अष्टमी अर्थात् कृष्ण जन्माष्टमीलाई सातम, आठम र गोकुल अष्टमी, अष्टमी, रोहिणी, श्री कृष्ण जयन्ती र श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमीसम्म भन्ने गरिन्छ। यता भगवान विष्णुको आठौं अवतरणको रूपमा श्री कृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने वार्षिक पर्व हो यो पर्व। कृष्ण जन्माष्टमीमा हिन्दूहरूले भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञानोदय, कर्मोदय र भक्तियोगका प्रेरणा भगवान श्री कृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले यो दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातको समयलाई महारात्रिसम्म भन्ने गरिन्छ। जन्माष्टमीका दिन अधिराज्यका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागरण बस्ने चलनसम्म रहेको छ। जब अन्याय र अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौं अवतरणको रूपमा जन्मेका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको धार्मिक विश्वासमा पाइन्छ। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरू मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थसम्म मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्री कृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवीय प्रवृत्तिको संहार गर्नुभएको धार्मिक विश्वासमा रहेको छ। जन्माष्टमीमा पाटन मंगला बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गर्छ भने त्यसै उपलक्ष्यमा काठमाडौँ लगायत मुलुकका विभिन्न भूगोलहरूमा रहेका कृष्ण मन्दिरहरूमा धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकालिने चलन पनि छ। यता छिमेकी देश भारतमा समेत विभिन्न समुदायका हिन्दू धर्मावलम्बीहरू श्री कृष्ण जन्माष्टमी बडो हर्ष उल्लासका साथ मनाउने गर्छन्। यसै अनुरूप अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा रहेको ऐतिहासिक एवं धार्मिक ताराखसे मन्दिरमा पनि श्री कृष्ण जन्माष्टमी मनाउने कार्य चलिरहेको छ। यस वर्ष पनि यसैलाई निरन्तरता दिने उद्देश्यले हामी श्री कृष्ण जन्माष्टमी सभ्य, भव्य र व्यवस्थित तवरले गर्दैछौँ। देवकी तथा वासुदेवका आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको धार्मिक विश्वासमा रहँदै आएको छ। देवकी तथा वासुदेवका आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको धार्मिक विश्वासमा मानिँदै आएको छ। प्राचीन अभिलेखहरूको आधारमा तथा खगोलीय गणनाको आधारमा कृष्णको जन्म जन्माष्टमी अर्थात् 18 जुलाई 3228 ईसा पूर्वकमा भएको थियो र उहाँ 18 फेब्रुअरी अर्थात् 3102 ईसा पूर्वसम्म धरती लोकमा रहेको धार्मिक जनविश्वासमा रहेको छ। कृष्ण मथुराका यादवको भुस्नी कुलमा रहनु भएको थियो। मथुरा वर्तमान समयमा मथुरा जिल्ला, उत्तर प्रदेश यादवहरूको राजधानीसम्म रहेको थियो। देवकीको भाइ राजा कंसले आफ्ना बुबा अग्रसेनलाई जेल गरी आफू राज्य सत्ता कब्जा गरेका थिए। एउटा भविष्यवाणीबाट डराएर उसैले दुवैजनालाई जेलभित्र कैद गरेर राखेको धार्मिक जनविश्वासमा रहँदै आएको छ। यता भविष्यवाणी अनुसार उसको मृत्यु देवीको आठौं सन्तानको हातबाट हुने थियो। जब कंसले सुरुका 6वटा बच्चालाई मारेपछि देवीको सातौं बच्चालाई गायबसम्म गरिएको थियो। असलमा देवीको गोप्य रूपले सो बच्चा रोहिणीलाई दिएकी थिइन्, जो बलराम रहेका थिए। आठौं सन्तानको रूपमा कृष्णको जन्म भएको पाइन्छ। जन्म भएसँगै विष्णुले वासुदेवलाई कृष्णलाई नन्द र यशोदा बसोबास गर्ने स्थान अर्थात् गोकुलमा पुर्याउन लगाएका थिए, जहाँ कृष्ण आनन्दले आफ्नो काका कंसबाट टाढा रही बाँच्न सक्थे। यता वासुदेवले कृष्णलाई लिएर यमुना पारी सकुशल गोकुल पुर्याएका थिए। त्यहाँ सबैजना सुतिरहेका बेला वासुदेवले कसैलाई पत्तो नदिकन कृष्णलाई त्यही छाडी यशोदाका छोरी लिएर कारावास फर्केको पाइन्छ। त्यसपछि भने कंसले त्यस अद्भुत बच्चालाई देवकीको आठौं सन्तान ठानी जब ढुङ्गामा पछार्न थाल्छ, उनी हावामा उडी योगमाया विष्णुको चाहेको रूपमा स्थानान्तरित हुन्छन् र उनले कंसलाई मृत्युको बारेमा चेतावनीसम्म दिन्छन्। कृष्ण गोकुलमै आफ्ना दाइ बलरामसँग हुर्किरहेका हुन्छन्। पछि उहाँ मथुराबाट फर्केर बलरामको सहायताले कंसको संहार गरेको धार्मिक विश्वासमा रहँदै आइरहेको छ। यो जानकारीसँगै हामी पनि मनाउँदैछौँ श्री कृष्ण जन्माष्टमी।
6 भदौ 2076 शुक्रबार साँझ 7 बजेबाट रथ पूजा भजन कीर्तन। 7 भदौ 2076 शनिबार ठिक 10 बजेबाट कटाले गोरु रथ परिक्रमा ताराखसेबाट बुढीगारे चोकसम्म। 11 बजेदेखि खेतारी परिक्रमा, राधाकृष्ण परिक्रमा, भजन परिक्रमा 3 बजेबाट 3:30 सम्म सहयोग गर्ने हाम्रा सहयोगी मनहरूलाई प्रमाणपत्र खादा दोसल्लाबाट सम्मान गर्ने कार्यक्रम। 3:30 देखि 4 बजेसम्म प्रसाद वितरण कार्यक्रम। 4 बजेदेखि 6 बजेसम्म तीजकी कार्यक्रम। 6 बजेदेखि 6:30 सम्म समीक्षा बैठक। 8 भदौ 2076 आइतबार ठिक 8 बजे समितिको बैठक। आय व्यय प्रस्तुतसँगै यस वर्षको श्रीकृष्ण जन्माष्टमी समापन कार्यक्रम। यसै सूचनालाई आधार मानी उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। स्थान छत्रदेव गाउँपालिका 7 बाईगाउँ ताराखसे मन्दिर प्राङ्गण अर्घाखाँची। आयोजक श्रीकृष्ण जन्माष्टमी व्यवस्थापक समिति, श्री आकाशदेवी मन्दिर व्यवस्थापक समिति। थप जानकारीको लागि जन्माष्टमी प्रचार प्रसार संयोजक सुजन नेउपाने, मोबाइल नम्बर 9857067994। मिडिया पार्टनर छत्रदेव गाउँपालिकाकै पहिलो टेलिभिजन छत्रदेव टेलिभिजन, समाचार पार्टी .com, नयाँ तरङ्ग .com, YouTube partner official YouTube, ऐतिहासिक एवं धार्मिक ताराखसे।
निवासी, हाल उहाँ कतारमा बुद्धभूमि कपिलवस्तु सेवा समाजको महासचिव पनि हुनुहुन्छ। उहाँले पनि यो कार्यको लागि 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर रामु पाण्डे बाइखोला निवासी हुनुहुन्छ, उहाँले पनि यो कार्यको लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। रमेश पाण्डे हुनुहुन्छ ठुलारा निवासी, उहाँले पनि यो कार्यको लागि 3500 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो सचिवालयमा सम्पर्क राखिदिनु होला। युगैमा बाँसुरी लाग्ने यही भगवान श्रीकृष्णको जन्मदिनप्रति यही सम्झनामा खुसियालीमा मनाइने यो श्रीकृष्ण जन्माष्टमी नेपालका धेरै भूगोलहरूमा मनाइरहँदाखेरि हामी पनि अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा रहेको ऐतिहासिक एवं धार्मिक ताराखसे मन्दिरमा मनाउनेछौँ। त्यसैले तपाईँहरू छिटोभन्दा छिटो यस कार्यक्रममा उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी अब केही समयभित्रै सुरुमा हामीले कटाले गोरुलाई परिक्रमा गराउँदैछौँ भने त्यसपछि हामीले रथसँगै खेतारी परिक्रमा र अर्घाखाँची जिल्लाको साबिकको भगवती रानी सेवा छत्रदेव गाउँपालिका साथको अत्यन्तै प्रसिद्ध भजन प्रदर्शन पनि गर्ने तपाईँहरूमा जानकारी गराउँछौँ र हामीले मिलनको गीत कार्यक्रम पनि राखेको हुँदा तपाईँहरू छिटोभन्दा छिटो उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। पहिलो टेलिभिजन छत्रदेव टेलिभिजन, त्यसै गरेर अर्घाखाँची जिल्लाको सदरमुकामबाट सञ्चालित रहेको नयाँ तरङ्ग अनलाइन डटकमलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम आज दिनभरको कार्यक्रम हाम्रो भगवती नगर अर्घाखाँचीको फेसबुक पेजबाट पनि हामीले लाइभ गर्दैछौँ। देश तथा विदेशमा छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुहरू आदरणीय अग्रज व्यक्तित्वहरूलाई सम्म हामीले यो कार्यक्रम देखाउने समर्पण गरिरहेका छौँ। हामीले यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हाम्रो फेसबुक पेजबाट पनि लाइभ गर्दैछौँ र विशेष गरेर हामीले सम्पूर्ण दृश्यहरूलाई कभरेज गर्दै हामीले A1HD digital स्टुडियोको अफिसियल युट्युब च्यानल A1HD digital स्टुडियोबाट पनि तपाईँहरूमा देश तथा विदेशमा रहनुहुने नेपालीहरूमा पुर्याउने जानकारीसम्म पनि गराउन चाहन्छु।
सुजन एक मिनट है, यो होइन मैले दिएको कापी भन।
अब हल्लो सल्लो हिँड्न हल्लो कटाले सेटाले।
कोही थियो आज हाम्रो सागर
के बस है
बाइक साइक चाहिँ अब त्यो
त्यसै गरेर कङ्ग्रेसी रूपमा सहयोग गर्ने सहयोगी मनहरू हुनुहुन्छ, जीवलाल पाण्डे हुनुहुन्छ, जिल्लापानी निवासी, उहाँले पनि यो कार्यको लागि बाटो छोडिदिनु होला। पहिलो कार्यक्रम कटारी परिक्रमा र गोरु परिक्रमा हामीले सुरु गरिसकेका छौँ। अब केही बेरभित्रै हामीले
मकै यहाँभन्दा पल्लो छैन, घोको राम्रो हाल्यो धान लगेर गयो, सरलक्कै जरैबाट सरलक्कै पेल्यो पनि जम्मी भयो।
त्यही हो,
ज्वरो भयो फेरि पल्टो भाइचियो पनि छ, उसले उसलाई पेलेको छ, उसले
त्यही हो, एउटाले अर्कालाई पेलेर हो कि
सबै भयो,
एउटाले अर्कालाई।
अहिले मकै ढलेन, अब अहिले
हाम्रा ढलेन भनेको त अब
बिहान कोही कोही यहाँ भैँसामा
जम्मी भयो, खाने गर्छ सरलक्कै खाने गर्छ, मकै सत्य भयो।
के को खाने नि हाम्रो अब
त्यो त 2 बजे 3 बजे छरेको मकै हाम्रो चाहिँ 26।
अत्यन्तै प्रसिद्ध धार्मिक स्थल ताराखसे मन्दिरमा यो कार्यक्रममा जुटिरहेका छौँ र हामीले पहिलो कार्यक्रम कटारे हामीलाई यो कार्यक्रमको लागि सबै नम्र व्यवस्थित बनाउनको लागि सिङ्गापुर बेभरेज नेपाल प्रणाली जहाँ बिर्तामोड झापामा छ र
हाम्रा कटारे भाइहरू यति बेला गाउँ परिक्रमा गरेर आइसकेका छन् भने अब हामीहरूले रथ यात्रा
अब बाहिर निस्के, बाहिर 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 बाहिर।
मम्मीसित त जान्ने कति ज्ञानी छिन्, यस्तो ज्ञानी त को छ?
राधालाई पोते हो नि राम्रो।
अब एकछिन तिमी त्यही बस नहल्ल है। लगाइदिनु लाग्यो लगाएर
लगाइदिनु लाग्यो। यता पनि साडी लाउनु थालेको खिच्नु दिदी।
यिनीहरू त यस्तैमा हुन्छन्।
यति बेलासम्म हामीलाई सहयोग गर्ने सहयोगी मण्डली हुनुहुन्छ सिङ्गापुर बेभरेज नेपाल प्रणाली, जहाँ बिर्तामोड झापामा छ यसको कार्यालय भने पश्चिमाञ्चलका सिनियर मार्केटिङ हुनुहुन्छ बाबुराम पाण्डे। उहाँले यो कार्यक्रमको लागि 3 कार्टुन फेन्सी जुस 2500 बराबरको सहयोग गर्नुभएको छ। यसै गरी कृष्ण नेपाली हुनुहुन्छ बाहिरगाउँ दुलारा निवासी, उहाँले यो कार्यक्रमको लागि रोज चक्लेट 1 कार्टुन यसै गरेर राजेन्द्र पाण्डे हुनुहुन्छ छत्रदेव साथ काउले निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 5 कार्टुन प्रीति चाउचाउ सहयोग गर्नुभएको छ। यसै गरेर हामीलाई सहयोग गर्ने सहयोगीमा हुनुहुन्छ रमेश पाण्डे हुनुहुन्छ। रमेश पाण्डेले हामीलाई छत्रदेव साथ नयाँ घर दुलारा निवासी हुनुहुन्छ, उहाँले यो कार्यक्रमको लागि 3500 रुपियाँ।
छ। यसै गरेर राजेन्द्र अवतारमा बुद्धभूमि कपिलवस्तु सभा समाजको महासचिव पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रमको लागि 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर रामु पाण्डे हुनुहुन्छ, छत्रदेव साथ बाइगाउँ बाइखोला निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर मणिराम न्यौपाने हुनुहुन्छ, गुराभरा निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। हिमाल पाण्डे हुनुहुन्छ, ठुलारा नयाँघर निवासी, उहाँ पछिल्लो समयमा लायन्स क्लब अफ काठमाडौँ बागमती टाउनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रमको लागि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर जीतलाल पाण्डे हुनुहुन्छ, भिन्नपानी निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर गङ्गाराम न्यौपाने हुनुहुन्छ, सिंहखोला निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर कृष्ण प्रसाद पाण्डे हुनुहुन्छ, ठुलाघर निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 100 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर बलराम न्यौपाने हुनुहुन्छ, ताराखसे निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 505 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर हिरामणि न्यौपाने हुनुहुन्छ, गुलाघर निवासी, उहाँले पनि यो कार्यक्रम निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 185 रुपियाँ सहयोग गर्नुभएको छ। नेत्र प्रसाद पाण्डे हुनुहुन्छ, झुन्डलापुरी निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। शुभङ्कर न्यौपाने हुनुहुन्छ, पुत्रा निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर सहयोगी मण्डली हुनुहुन्छ रेणु प्रसाद पाण्डे हुनुहुन्छ, माझरा निवासी, सहयोग गर्नुभएको छ। यसै गरेर बालनन्द पाण्डे हुनुहुन्छ, झुन्डपानी निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 105 रुपियाँ सहयोग गर्नुभएको छ। यमराज पाण्डे हुनुहुन्छ, देउराली निवासी, उहाँले पनि यो कार्यक्रमको लागि 110 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरेर जयप्रसाद पाण्डे हुनुहुन्छ, ठुलारा निवासी, उहाँले।
आदरणीय दर्शकवृन्द, विशेष गरेर हामीहरूले तपाईँहरूलाई यति बेला अर्घाखाँची जिल्लाको क्षेत्रदेव गाउँपालिकामा रहेको ऐतिहासिक एवं धार्मिक ताराखसे मन्दिरबाट सदा वर्ष जस्तै यस वर्ष पनि विशेष यो श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा तपाईँहरूमा यो रथयात्रा कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू देखाउने उद्देश्यले हामी हाम्रो सामाजिक अफिसियल युट्युब च्यानल A1 HD digital स्टुडियोको official YouTube च्यानलबाट उपस्थिति भइरहेका छौँ। तपाईँहरूलाई आज हामीले दिनभरि यही ठाउँबाट यो दृश्य देखाउनको लागि जुटिरहेका छौँ। दर्शक पनि तपाईँहरूको ध्यान मैले एकैछिन यो माहौलतर्फ केन्द्रित गर्न चाहन्छु।
ठिकै छ।
फोटो हानी आउँछु भन्नु हो।
शोभाखल नेउपाने, रूपा पाण्डे, लक्ष्मण नेउपानेले चिठी हामीसँग सम्पर्क राखिदिनु होला। रूपा पाण्डे, रूपा पाण्डे, रूपा पाण्डे, कल्पना खनाल, लक्ष्मण नेउपानेले चिठी हामीसँग सम्पर्क राखिदिनु होला। रूपा पाण्डे जहाँ कोही हुनुहुन्छ हामीसँग सम्पर्क राखिदिनु होला। रूपा पाण्डे, कल्पना खनाल जहाँ कोही हुनुहुन्छ हामीसँग सम्पर्क राखिदिनु होला।
कृष्ण।
गरिनुभएका सम्पूर्णलाई पोखरीमा आएर बसिदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले केही क्षणमै अब यो प्रसाद वितरण कार्यक्रम पनि रहेकोले हामीलाई यहाँबाट बाँड्न सहज हुन्छ। तपाईँहरू सम्पूर्ण माथि हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण यहाँ आइदिनु होला। यहाँ बस्ने राम्रो व्यवस्था छ, हाम्रो तिर्पल पनि बसाउँ।
रमेश पाण्डे छत्रदेव 7 नयाँघर 3500 रुपियाँ। राजेन्द्र पाण्डे कपिलवस्तु 1500। मणिराम नेउपाने हिमाल पाण्डे नयाँघर 1500। जितमाल पाण्डे ढुङ्गापानी 105। गङ्गाराम नेउपाने सिंहसभा 105। कृष्ण प्रसाद पाण्डे टुलाघर 100। बलराम नेउपाने ताराखेती 505। हिरामणि नेउपाने झुलाघर 110। लक्ष्मी नेउपाने बाटामुनि 180। नेत्रप्रसाद पाण्डे ढुङ्गालक्ष्मी 105। शोभाखान नेउपाने टुप्लाङ्ग 105। रेणुप्रसाद पाण्डे माझा र छत्रदेव 7 1505। बाबानन्द पाण्डे ढुङ्गापानी 105। केमलाल पाण्डे देउराल 110। जयप्रसाद पाण्डे ठुलाघर 110। भोजराज पाण्डे माझा र 110। घनश्याम नेउपाने पन्थीबारी 110। पिताम्बर भट्टराई आलुखेत 105। बलराम पाण्डे पाइसभा 105। ताराप्रसाद पन्थी पन्थीचोका 105। लक्ष्मण पाण्डे माझा 105। छविलाल नेउपाने पकाथ्यु 105। सुन्दर नेउपाने बाटामुनि 210। गोविन्द नेउपाने राधाकृष्ण देवी अर्घाकोट 305।
पुरानी बजार 110, कृष्णप्रसाद पाण्डे बाइसभा 105, लक्ष्मण विक सिंहसभा 110, गङ्गा भट्टराई अल्केत खानागाउँ 100, तुलसा पाण्डे मजार 50, खडानन्द पन्थी पन्थीबारी 120, धनेश्वर पाण्डे बाइसभा 100, लक्ष्मण पाण्डे देउराली 170, विष्णु उपाध्याय भेटला 70, ईश्वर नेपाली पुरानी बजार 150, दिपलाल पाण्डे महरे 105, गोपाल पाण्डे बाइसभा 105, रामलाल पाण्डे बाइसभा 105, सरस्वती पाण्डे उपकार 105, कौशिला महासेनी अन्डारा 35, तुलसीराम नेउपाने भेटला खैबे 50, ईश्वरी पाण्डे महरे 100, देवमणि पाण्डे नयाँघर 100, सीता विक 60, विनोद पाण्डे ढुकुनागुरी 100, चन्द्रमणि स्टोर बाटोमणि 105, प्रेमलाल पाण्डे देउराली 50, पाण्डे 150।
यो कार्यक्रमको प्रसाद वितरणको लागि ठुलो सहयोग गरिरहेको छ सिङ्गापुर बेभरेज नेपालको लागि, जसको कार्यालय बिर्तामोड झापामा छ भने यसको हाम्रो पश्चिमाञ्चल सिनियर।
हामीलाई सिङ्गापुर बेभरेज नेपाल प्रणाली बिर्तामोड झापाको तर्फबाट तपाईँ श्री बाबुराम पाण्डेज्यूले यस कार्यक्रमको लागि 3 कार्टुन फेन्सी जुस उपलब्ध गराउनु भएकोमा श्री आकाश देवीको कृपाले यहाँका सम्पूर्ण मनोकामनाहरू पुरा हुन् भन्दै हार्दिक धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। व्यक्ति आएर यो प्रमाणपत्र बुझिदिनु होला, उहाँहरू यहाँ हुनुहुन्न अहिले। यसै गरेर हामीलाई अर्को सहयोगी हुनुहुन्छ नोटी चिप्स वाइफर दुई भएको छ कृष्ण नेउपानेले, उहाँको पनि बुबा आएर यो प्रमाणपत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरेर हामीलाई यो कार्यक्रमको लागि 5 कार्टुन चाउचाउ सहयोग उपलब्ध भएको छ। हामीलाई राजेन्द्र पाण्डेज्यूले 5 कार्टुन चाउचाउ सहयोग गर्नुभएको छ। मैले यो सम्मान पत्र बुझिदिनको लागि राजेन्द्र पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरेर अत्यन्तै समाजसेवी युवा हुनुहुन्छ एकजना हिमाल पाण्डे, लायन्स क्लबका उहाँ बागमतीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि यो कार्यक्रम हुँदैछ भन्ने थाहा पाइसकेपछि हामीलाई 1505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको प्रमाणपत्र पनि बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीलाई अर्का सहयोगी बन्नुहुन्छ मणिराम नेउपाने, उहाँले पनि यो कार्यक्रमको लागि रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले पनि आएर सम्मान पत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
गुरुदत्त दाइ आउनु होइन, गुरुदत्त दाइ मान्छे आउनु हो।
हिजैबाट औराको रूपमा खटिनु भएको छ र हामीलाई सहयोग पनि गर्नुभएको छ। प्रिय भाइ रमेश पाण्डेले यो कार्यक्रमको लागि 3500 रुपियाँ सहयोग गर्नुभएको छ। रमेशलाई यो प्रमाणपत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
माधव सही दाइ
बाइखला निवासी रामु पाण्डे हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमको लागि रु 1505 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आएर यो सम्मान पत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा अर्को सहयोगी हुनुहुन्छ देउराली निवासी हाल उहाँ कपिलवस्तुमा र कतारमा हुनुहुन्छ। विभिन्न सामाजिक कामसँगै बुद्धभूमि कपिलवस्तु सेवा समाजका महासचिव पनि हुनुहुन्छ। आदरणीय दाजु राजेन्द्र पाण्डेले यस कार्यक्रमको लागि 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र बुझिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी हुनुहुन्छ जहाँ हामीले पछिल्लो समयमा यस्ता धेरै सार्वजनिक कार्यक्रमहरूमा चिया जुसहरू खाँदै गर्दाखेरि तिनै डिस्पोज प्लास्टिकका गिलासहरू प्रयोग गर्छौँ, त्यही सञ्चालन गर्दै आउनुभएको छ बुटोलमा आदरणीय दाजु रेणु पाण्डे, जसले हामीलाई यो कार्यक्रमको लागि रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि आएर मैले टिका लिनको लागि र हामी प्रमाणपत्र लगी नै उपलब्ध गराउन जानकारी गराउन चाहन्छु। हामीसँग आइदिनु होला।
चाउचाउ देखाउँ है, चाउचाउ।
क्रियाशीलबाट नै आज हामी यो कार्यक्रम यहाँका उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन यो हाम्रो श्रीकृष्ण जन्माष्टमीमा पुर्याउनु भएको जुन कार्यक्रम प्रति हामी सिङ्गो यो आकाश देवी समिति परिवारबाट मैले धन्यवाद टक्राउन चाहन्छु। आज हामी यो यहाँहरूको सहयोग वास्तविक रूपमा कहाँ के भइरहेको छ, हामीले वास्तविक रूपमा कुनै पनि संस्थामा भएको आमदानी खर्चलाई यथार्थ यहाँको समितिले यथार्थ रूपमा प्रयोग गरेको छ कि छैन, वास्तविक रूपमा खर्च भएको छ कि छैन भनेर एउटा जनसमक्ष ल्याउनु यहाँको समितिको एउटा कर्तव्य हुन आउँछ। त्यसै अन्तर्गत म आज यो जुन श्रीकृष्ण जन्माष्टमीमा उठेको चन्दाको रकम र अन्य विविध रकमहरूको बारेमा यहाँको यो जुन हाम्रो श्रीकृष्ण जन्माष्टमीको कोषको अवस्था कस्तो छ यहाँहरू समक्ष म एउटा यो आकाशदेवी मन्दिरको कोषाध्यक्षको नाताले मैले यहाँहरू समक्ष पेश गर्न लागिरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। अब आज हामी यो वर्ष 2076 सालको यो आजसम्मको चन्दाबाट यहाँहरूले सुन्नुभयो होला विस्तृत हाम्रा सुजन भाइले पटक पटक सबैको विवरण कति कहाँबाट आयो भन्ने कुरा सुन्नुभएको होला। मैले यहाँ सबै विस्तृत भन्न चाहिनँ, किन भन्दा यहाँ पटक पटक यहाँहरू समक्ष प्रस्तुत भइरहेको छ। मैले जम्मा आम्दानी यो वर्ष जम्मा चन्दाबाट आम्दानी 22,055 रुपियाँ भएको छ। गत वर्षको ब्याजबाट आम्दानी 4,836 छ। जस गरेर हामीसँग 26,891 रुपियाँ यस वर्ष आम्दानी भएको थियो। त्यसमध्ये यस वर्ष अहिलेको यो हाम्रो जन्माष्टमी विभिन्न सहयोग चन्दादाताहरूले हाम्रा अन्य विविध खर्चहरू सहयोग गर्नुभएको छ, नत्र त हामीलाई धेरै खर्च आउँथ्यो। उहाँहरूलाई म धन्यवाद टक्राउन चाहन्छु। त्यस बापत पनि हाम्रो विविध खर्चहरू 9,575 गरेर हाम्रो जम्मा आम्दानी 17,316। गत वर्ष बचत बिना ब्याजमा हाम्रो चाहिँ छुट्टै चन्दाबाट आउनुपर्ने थियो, जो मणिलालजीले यस कोर्टको सचिव मणिलाल जिम्मा 911 थियो गरेर 18,227। गत वर्ष हामीले गत वर्षको रकम बाँकी रहेको हामीसँग भएको रकम हामीले ब्याजमा लगानी गरेका थियौँ। 10-12%मा ब्याजमा लगानी गरेका थियौँ। त्यो 12%मा हामीले मणिलाल नेउपानेमा लगानी 4300, लक्ष्मी नेउपानेबाट मुनि लगानी 3600 गरेर 36,000 गरेर गत वर्षको 58,527। र त्यसपछि हाम्रो गत साल हाम्रो सुजन भाइले जुन विभिन्न यहाँ मात्रै नभएर हाम्रो विभिन्न राष्ट्रमा बसेका हाम्रा चाहिने जुन चन्दादाताहरू भाइहरूले प्रदान गरेको समयमा नआएकोले पछि हिसाब हुन आएको थियो। त्यो जुन गरेर त्यो पछि सुजन मार्फत यहाँ हामीसँग आएको थियो 19,390 गरेर 77,917 हाम्रो जम्मा आम्दानी भएको छ। पछि अहिले फुटकर आम्दानी फेरि 380 गरेर 78,297 हाम्रो यस वर्ष आजको मितिसम्म हाम्रो जम्मा जम्मी 78,200 हामीसँग जम्मा कोषमा रहेको छ। जसमध्ये के गर्ने, यो रकम के गर्ने हो भन्ने कुरा यहाँहरूसँग जिज्ञासा उठ्नु पनि स्वाभाविकै हो र जिज्ञासा राख्नु पनि पर्छ। त्यस अन्तर्गत आज हामीले फेरि लगानी लक्ष्मी नेउपानेलाई 36,000, मणिलाल नेउपानेलाई 14,300, विविध खर्च हामीले यहाँ तत्कालै हाम्रो खर्च पनि केही भइसकेको छ, तर पनि चाहिने अझ गर्नको लागि हामीले 10,500 छुट्याएका छौँ। र चन्द्रमणि नेउपाने ब्याजमा लगानी 17,000 गरेर 77,800 हाम्रो जम्मा लगानी भएको छ र 505 रुपियाँ कोषाध्यक्ष जिम्मा
रहेको छ। यसरी हाम्रो यस वर्ष जुन टोटल आम्दानी हाम्रो 78,000, अहिलेसम्मको जम्मा आम्दानी हाम्रो 78,297 यो श्री जन्माष्टमीको कोषमा हाम्रो रहेको छ। यहाँहरू समक्ष मैले सम्पूर्ण हालसम्म यसको कोष हामीले छुट्टै सिर्जना गरेका छौँ। त्यसो गर्दाखेरि यहाँहरूसँग चाहिँ मैले जानकारी गराएँ र अन्त्यमा मैले यहाँ जुन हाम्रो जुन यो श्रद्धा, यो जुन किसिमको श्रद्धा हाम्रो चाहिने हाम्रा भाइहरू दिदीबहिनीहरूबाट जुन यस श्रीकृष्ण जन्माष्टमीको रथयात्रा रोपाई लगायतमा चन्दा त्यसपछि गएर सहभागी भएर यहाँसम्म हाम्रो कार्यक्रम सम्पन्न गराउनु भएकोमा म यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसै गरी यो प्राकृतिक यो चाहिँ हाम्रो जुन परम्परालाई यहाँहरूले अत्यन्तै मर्मिक रूपमा लिनुहुनेछ र विशेष गरी हुन त हामीले सबै क्षेत्रबाट सबैले लगानी गर्यौँ, तर पनि विशेष गरी मिडिया मार्फत यो सञ्चार मार्फत अहिले सबभन्दा ठुलो कुरो सञ्चार रहेछ। सञ्चार मार्फत विभिन्न चन्दाको चाहिने सङ्कलन गर्नेमा विशेष योगदान पुर्याउने म सुजन भाइलाई विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।